फर्सी नेटवर्क हेर्न कै लागी।
खास उ गरेर चाहिँ तेरो गोरुलाई चाहिँ उ गरेर चाहिँ म त्यो डाँडा कटाएर चाहिँ उ गरिदिन्छु कि कस्तो खालि उ गरेको छ गरेको छ खालि के चिज गरेको छ गरेको।
धन्यवाद भाइ, एकदमै खुसी लाग्यो भाइ है। रमिला पनि एकदम खुसी छिन् है। हामी एकदम मुरी मुरी धन्यवाद, विशेष गरी धुर्मुस भाइ है। भाइ फोन गर्दै गर्नुभयो, पशु बहिनी भन्नुहुन्छ कि दिदी भन्नुहुन्छ उहाँलाई पनि
फर्सी नेटवर्क हेर्न कै लागी।
सर्वप्रथम त हरिदाईलाई जन्मदिनको धेरै धेरै लाखौँ लाख करोडौँ करोड अरबौँ अरब शुभकामना। खुसी लागेको छ कि आज हरिदाईको जन्मदिनको अवसरमा चाहिँ यसरी आएर सँगै चाहिँ जन्मदिन मनाउने अवसर प्रदान गर्ने रेडियो अडियोलाई पनि विशेष विशेष धन्यवाद। र आज जति पनि काम गर्दै, चाहे कलाकारिताका काम किन नहोस्, चाहे सामाजिक काम किन नहोस्, हरिदाई मदन दाईकै कलाकारिताबाट प्रभावित हुँदै मदन दाई हरिदाईले नै अँगालेको सकारात्मक सोचको बाटो, समाजसेवाको बाटोलाई नै अँगाल्दै अगाडि बढिरहेका छौँ। जति पनि हामीले कलाकारिता सँगसँगै बस्ती विकास गरेका छौँ, यसमा आदरणीय मदन दाई र हरिदाईको निकै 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 ठुलो सपोर्ट छ। त्यसैले त आज धुर्मुस सुन्तली फाउन्डेसन एउटा सानो एउटा सामाजिक संस्था, त्यो संस्थाको सल्लाहकारमा पनि आदरणीय मदन दाई हरिदाई हुनुहुन्छ। त्यसले गर्दा हामी हरेक परियोजनाहरू आँट गर्दाखेरि मदन दाई हरिदाई हुनुहुन्छ भनेर त्यो आँटले नै हामी अगाडि बढेका हौँ। र विशेष गरी कलाकारिताको दौरानमा पहिलोचोटि मदन दाई र हरिदाईद्वारा अभिनीत कान्तिपुर भन्ने टेलिफिल्म मैले पहिलोचोटि स्वस्थानीको साङ्गेमा गाउँमा हेरिरहेको थिएँ र त्यो टेलिफिल्म हेर्दाखेरि उहाँहरूले गरेको अभिनयबाट यति हाँसेको थिएँ, यति हाँसेको थिएँ, हाँस्दा हाँस्दै रोएर मैले पहिलोचोटि क्यारिकेचर पनि हरिदाईको त्यो वडाध्यक्ष भूमिकाको गरेको थिएँ। त्यो वडाध्यक्ष भूमिका एकदमै गजबको भूमिका र एकदमै सन्देशमूलक भूमिका र एकदमै हँसौली भूमिका रहेको हुनाले मैले त्यो पहिलोचोटि प्र्याक्टिस गरेको थिएँ। हरिदाईले त्यहाँ गर्नुभएको मलाई याद छ र पछि मैले मेरी बासै टेलिफिल्ममा पनि छँदैछ त, आउँदैछ आउँदैछ, क्रमैसँग तडपाई तडपाई दिउँ भनेर हो, तडपाई तडपाई दिउँ भनेर हो। र त्यतिखेर त्यही भूमिकालाई मैले पछि मेरी भाषामा पनि दाईसँगै परामर्श गरेर कोसिस गरेको थिएँ। यहाँ पनि म सानो कोसिस गर्छु।
खास खास उ गरेर चाहिँ तेरो गोरुलाई चाहिँ उ गरेर चाहिँ म त्यो डाँडा कटाएर चाहिँ उ गरिदिन्छु कि कस्तो खालि उ गरेको छ गरेको छ खालि के चिज गरेको छ गरेको के पक्का हाम्रो तेरो टाउको टुटुलको लडाइँ हुन्छ नि थाहा हुन्छ। 17 गतेसम्म आइसक्दा पनि त्यो कुरै बुझ्दैन लात्तले तेरो पक्का के
यस्तै यस्तै थियो र त्यहीबाट चाहिँ म एकदम प्रभावित भएर नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा अगाडि बढेको र अहिले पनि म धेरै चिज सिक्दै पनि छु। अब हरेक चिज सिक्दै अगाडि बढ्नुपर्ने रहेछ, सङ्घर्ष गर्दै अगाडि पनि बढेको छु र ढुक्क पनि छु। मदन दाई हरिदाईले हाम्रा हरेक चिजलाई माया गरिदिनु भएको छ। हामीले यस्तो धेरै ठुलो छारी पाएका छौँ, दुःखमा सुखमा हरेक चिजमा, सोच विचारमा, र उहाँहरूले सानो भन्नुहुन्न, सबैलाई आदर सम्मान गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। कोही बेला हरिदाई भनेर फोन गर्यो भने पहिले आफै नमस्ते फर्काउनुहुन्छ। त्यस्तो एउटा माया, त्यो स्नेह, त्यो प्रेम पाएका छौँ र त्यही हिसाबमा चाहिँ मदन दाई हरिदाई दुवैलाई जन्मदिनको धेरै धेरै शुभकामना, हृदयदेखि शुभकामना। र विशेष गरी आज हरिदाईकै जन्मदिन भएको अवसरमा मैले हरिदाईका धेरैभन्दा धेरै क्यारेक्टरहरूको क्यारिकेचर पनि गरेको छु र म वास्तविक स्वरको पनि अलिअलि त्यो प्रभावित भएको कारणले गर्दाखेरि क्यारिकेचर गर्नुभएको सम्पूर्ण दाईहरू समक्ष सबै मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई नमन गर्दै हरिदाईको वास्तविक स्वरमा हरिदाईलाई जन्मदिनको शुभकामना दिँदाखेरि उहाँले के भन्नुभयो त आज, त्यसको सानो एउटा कोसिस मात्रै, मिले मिलिहाल्यो, मिलेन भने पनि मिलेन मिलेन होइन, दिउँ न के बिग्रिया छ। दाईलाई एकदम हृदयदेखि शुभकामना दाई जन्मदिनको अवसरमा। यो दाईको चाहिँ 60औँ जन्मदिन, सानै जन्मदिन हो, यसमा चाहिँ शुभकामना दाईलाई।
धन्यवाद भाइ, एकदमै खुसी लाग्यो भाइ है। जन्मदिनको अवसर पारेर भाइले मलाई जुन शुभकामना दिनुभयो भाइ, हामी एकदम खुसी छौँ भाइ है। म एकदम खुसी छु, रमिला पनि एकदम खुसी छिन् है। हामी पुरै 17 गते टिम नै खुसी छौँ। मदन दाई खुसी नहुने कुरै भएन।
नयाँ गेटअप पनि गर्नुभएको छ है, आफ्नै दारी हो, टालेको दारी पनि होइन, यो 17 गतेको लागि नयाँ क्यारेक्टरको लागि हो है भाइ। हाम्रो एकदमै रमाइलोको साथ सुटिङ भइरहेको छ है भाइ। हामी तराईमा सुटिङ गरेर आयौँ, एकदमै राम्रो भयो। हाम्रोमा फेरि अलि पाको कलाकार लिने भन्ने थियो है, सबै बालबालिका परेछन्, त्यही भएर चाहिँ हिरोइनहरूलाई चाहिँ किरण केसीले चाहिँ जहिले खाना खुवाउने गरेको छ है। सबै बालबालिका हिरोइनी लियो हामीले है, बिहानै भात खुवाउने, बेलुकै भात खुवाउने, लुगा धोइदिने, भाँडा माझिदिने, यस्तो पनि चलिरहेको छ। हाम्रो रमाइलै छ। अब सबैलाई एकदम खुसी लागेको छ भाइ है। भाइहरूले पनि एकदम राम्रो गरिरहनु भएको छ भाइ है, एकदमै अलौकिक काम गरिरहनु भएको छ। हाम्रो सधैँभरि भाइलाई शुभकामना है भाइ, एकदम शुभकामना। भगवान्ले सधैँभरि राम्रो गरून् है, देश राम्रो हुनुपर्छ भाइ। देश राम्रो भयो भनेदेखि सबै चिज राम्रो हुन्छ। आफ्नो कामप्रति वफादार भएर अगाडि बढ्नुपर्छ। रेडियो अडियोलाई पनि विशेष धन्यवाद है। दिपेन्द्र खनिया, धेरै कुरो उहाँको बारेमा भनौँ भने उहाँ रोइ पनि हाल्नुहुन्छ। मलाई लाग्छ उहाँ चाहिँ संसारकै सबभन्दा धेरै ठुलो पिलपिले पनि हो जस्तो लाग्छ। बेलुका त तालमा धेरै रुनुहुन्छ, धेरै रुनुहुन्छ। समग्र रेडियो अडियोले चाहिँ हामी सबै हाँस्य कलाकारको जन्मदिन मनाउन एकदमै माया गरेको छ। हरेक वर्ष हरेक कलाकारलाई चाहिँ जन्मदिन मनाएर धेरै ठुलो गुण लागेको छ नेपाली हाँस्यव्यङ्ग्य क्षेत्रमा। रेडियो अडियो परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई एकदम मुरीमुरी धन्यवाद, विशेष गरी धुर्मुस भाइ है भाइ, हेर्दै गर्नु है भाइ, एकदमै खुसी लागेको छ है। अनि हाम्रो माग्ने बुढो हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै धन्यवाद। बसु बहिनी भन्नुहुन्छ कि दिदी भन्नुहुन्छ, उहाँलाई पनि किरण केसी दाइलाई एकदमै अघि नै मलाई आउने बित्तिकै झम्टिहाल्नु भएको थियो। तैँले चाहिँ एउटा स्ट्याटस पनि लेखिनुहोस् फेसबुकमा 17 गतेको बारेमा, यो 15 गतेलाई पनि मात खुवाउने फिल्म हो भन्नुभएको छ। यसले सबै रेकर्ड तोडोस्, हामीलाई आशीर्वाद लागोस्। यो 17 गतेले नेपाली चलचित्र उद्योगमा एउटा इतिहास रच्न सफल होस्। सबैलाई शुभकामना, धन्यवाद, धन्यवाद, धन्यवाद।
फर्सी नेटवर्क हेर्न कै लागि।